नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? म पनि आरामै छु है। साथीहरू, आजको विशेष चाहिँ यो भिडियोको चाहिँ मेन टपिक के रहेको छ भन्नुहुन्छ भने धेरै धेरै साथीहरूले सोध्नुभएको छ है, धेरै साथीहरूले सोध्नुभएको छ यो तपाईको के भन्नुहुन्छ भने पासपोर्ट सिद्धिन लागेको छ, पासपोर्टको म्याद हैन, अनि मलेसिया आएर चाहिँ हैन, मलेसिया आएर चाहिँ पासपोर्ट रिन्यू गरेर चाहिँ भिसा लाउन सकिन्छ कि सकिँदैन सर भनेर धेरै साथीहरूले सोध्नुभएको छ। मलेसियामा आएर हैन लगभग पासपोर्ट सिद्धिन लाग्छ, पासपोर्टको म्याद हैन अब दुई वर्ष 3 वर्ष छ हैन, भिसा लाएर आउन सकिन्छ। आएर चाहिँ फेरि मलेसिया आइसकेपछि चाहिँ पासपोर्ट रिन्यू गरेर चाहिँ मलेसियामा पासपोर्ट रिन्यू गरेर चाहिँ फेरि नयाँ भिसा लाउन सकिन्छ कि सकिन्न सर भनेर धेरै साथीहरूले सोध्नुभएको छ। यसको बारेमा भन्नुपर्दा साथीहरू है, तपाईँहरू ढुक्क भएर आउनुहोस् है। अब 2 वर्ष छ हैन, पासपोर्टको म्याद सिद्धिन, 3 वर्ष छ पासपोर्टको म्याद सिद्धिन हैन, त्यसैमा आउनुहोस्। त्यसैमा आइसकेपछि अनि यहाँ मलेसिया आइसकेपछि अब 1 वर्ष 18 महिना त्यस्तो हैन पासपोर्टको म्याद छ, फेरि पनि अब सिद्धिन लाग्यो हैन, अब मलेसियादेखि पासपोर्ट रिन्यू गरेर फेरि नयाँ भिसा लाउनु पर्यो भने एकदम बगाइदाले सकिन्छ। हेर्नुहोस् है, त्यही पासपोर्टमा आउनुहोला अनि पासपोर्ट यहाँ रिन्यू गरेर चाहिँ नयाँ भिसा चाहिँ त्यही नयाँ पासपोर्टमा लाएर चाहिँ बगाइदाले काम गर्न सकिन्छ। हेर्नुहोस् है, ढुक्क भएर आउनुहोला। अब 2 वर्ष 3 वर्ष छ हैन पासपोर्टको म्याद सिद्धिन, फेरि आएर चाहिँ रिन्यू गरेर चाहिँ नयाँ भिसा चाहिँ त्यो नयाँ पासपोर्टमा लाएर चाहिँ लाउन सकिन्छ है। ढुक्क भएर त्यही पासपोर्टमा आउनुहोला, केही छैन। अब 1 वर्ष छ हैन पासपोर्टको म्याद सिद्धिन, अब 6-7 महिना छ भने त बरु नयाँ पासपोर्ट बनाएर आउनुहोला। 2 वर्ष 3 वर्षको छ भने त्यही पासपोर्टमा आउनुहोला, यहाँ रिन्यू गरेर चाहिँ नयाँ पासपोर्टमा बगैँदाले भिसा लाएर चाहिँ काम गर्न सकिन्छ है। र मैले जानेको कुराहरू यति नै हो साथीहरू है। आजको यो भिडियोको मेन पोइन्ट भनेको नै यही नै हो साथीहरू है। धेरै साथीहरूले सोध्नुभएको थियो, प्लिज भिडियो बनाइदिनुहोस् न सर भनेर भन्नुभएको थियो, त्यही भएर साथीहरू मैले बनाएको है। मलेसियामा पासपोर्ट रिन्यू गरेर मजाले चाहिँ नयाँ पासपोर्टमा नयाँ चप लाएर चाहिँ काम गर्न सकिन्छ है साथीहरू। र साथीहरू, आजको यो मेरो भिडियोको मेन टपिक मेन पोइन्ट भनेको नै यति नै हो तपाईहरुको लागि जानकारी है। र साथीहरू, म तपाईहरुलाई थोरै जानकारी दिन चाहन्छु साथीहरू है। प्लिज कम्पेयर गर्नुहोला मलेसियाको बारेमा, कुन सिस्टमले चलिरहेछ, कुन सिस्टममा चाहिँ हैन देश चाहिँ चलाइरहेछ हैन। नम्बर 1, नम्बर 2, नम्बर 3, अनि मलेसियाको सरकारले चाहिँ जनतालाई कतिको सुविधा दिइरहेछ, तकलिफ चाहिँ दिएको छैन, दुःख चाहिँ दिएको छैन हैन। नम्बर 1, नम्बर 2, नम्बर 3 यसै गरेर म भनेर जान्छु, साथीहरूले कम्पेयर गर्नुहोला आफ्नो देश कसरी चलेछ, हाम्रो देश हैन, विदेश मलेसिया कसरी चलिरहेछ हैन भनेर कम्पेयर गर्नुहोला। हाम्रो सरकार कस्तो छ हैन, मलेसियाको विदेशको सरकार कस्तो छ हैन। सरकार भनेको त एउटा बाउमा जस्तै हो नि त, अब जनता भनेको त एउटा छोराछोरी जस्तै हो के, अनि देश भनेको एउटा घर हो हैन। देशलाई, आफ्नो देशलाई चाहिँ कति हराभरा बनाउने, कतिको राम्रो बनाउने, सुन्दर बनाउने हैन, त्यो आफ्नो चाहिँ सरकारको हातमा हुन्छ हैन। सरकारले अब त्यस्तै लापरवाही गर्ने, जनतालाई चाहिँ एकदम दुःख दिने भनेको त एकदम लाचार भयो हैन, त्यो राम्रो भएन हैन, राम्रो हुँदैन। आफू पनि अब सुविधामा रहने, जनतालाई पनि सुविधामा राख्ने भनेको एकदम राम्रो हो है। अब किनभने हामी त्यही जन्मभूमिमा जन्मेपछि हैन, अब को जनता के सरकार हैन, अब जनताकै करदेखि चाहिँ तलब खाने हैन, सबैको चिल्ला गाडीहरू चढ्ने, सबै कुराहरू गर्ने, त्यही माथि जनतालाई हेप्ने, चेप्ने, नेप्ने अनि लात्ताले हानेर पर पुर्याउने त्यो खालको प्रवृत्ति भयो भने राम्रो हुँदैन। अनि त्यसै विद्रोह जन्मिन्न हैन। त्यही भएर चाहिँ सरकारको जनताको हैन सबै बराबर, सबै हक अधिकार हैन, नियम कानुनहरू सबैलाई बराबर होस्। नियम चाहिँ जस्तालाई तस्तै ढिलालाई निष्ठै भने जस्तो चाहिँ नियम हुनुपर्छ हैन। अब नियम भनेको चाहिँ कडा हुनुपर्छ। सिङ्गापुरमा जस्तो तपाईँको ठोक्यो भने पनि अब त्यो कानुन लाग्छ हैन, सिसिटिभीले थाहा भइहाल्छ के, तपाईँ जहाँसुकै हिँड्नु भएको छ, कता हिँड्नु भएको छ, के गर्नुभएको छ, सबै सिसिटिभीले क्याप्चर गरिरहेको हुन्छ। त्यस्तो देश छ हेर्नुहोस्। त्यही भएर साथीहरू हैन, हाम्रो देश र हैन विदेश कसरी चलिरहेको छ मलेसिया, म थोरै तपाईँहरूलाई जानकारी दिन्छु, प्लिज सुन्नु होला ढर्रे भएर। Thank you so much, धन्यवाद तपाईँहरूलाई। साथीहरू यो नम्बर वानमा के रहेको छ भन्नुहुन्छ भने, नम्बर वानमा के रहेको छ भन्नुहुन्छ भने तपाईँको मलेसियामा बत्ती कहिल्यै जाँदैन हेर्नुहोस् मलेसियामा है। मलेसियामा बत्ती कहिल्यै जाँदैन, यो नम्बर वानमा हो हेर्नुहोस्। अब मुसलधारे पानी पर्यो हैन, पोलहरू ढल्यो अनि कुनै अब तारहरूलाई असर गर्यो भने चाहिँ त्यो अर्कै कुरो हो साथीहरू हैन। तर चाहिँ मलेसियामा बत्ती कहिले जाँदैन। यो नम्बर वानमा पर्छ हेर्नुहोस्। आङ पनि सिरिङ्ग गर्छ हेर्नुहोस्। हाम्रो देशमा हेर्नुहोस् त, हाम्रो देशमा बत्ती कसरी जान्छ? छिनछिनमा जान्छ नि हैन। नम्बर दुईमा रहेको छ हेर्नुहोस्, मलेसियामा पानी कहिले जाँदैन। हाम्रो देशमा कस्तो छ तुलना गर्नु होला, कम्पेयर गर्नु होला साथीहरू। अनि तपाईँको एकछिन पानी गयो भने तपाईँको कस्तो हुन्छ, म एक्जाम्पल दिन्छु तपाईँहरूलाई। ड्युटी जानु छ, तपाईँलाई नुहाउनु पर्यो, पानी गयो, कस्तो फिल हुन्छ त्यहाँ। त्यही भएर चाहिँ पानी कहिल्यै जाँदैन। बत्तीको म एक्जाम्पल दिन्छु तपाईँलाई। कुनै कम्प्युटरको तपाईँहरूले काम गर्नु थियो हैन, काम गर्नु छ, अथवा तपाईँको फोनको ब्याट्री सिद्धियो भने तपाईँलाई कस्तो फिल हुन्छ, कस्तो महसुस हुन्छ। तपाईँलाई फोन चार्ज गर्नु थियो, कन्ट्याक्टहरू गर्नु छ, कम्प्युटरको काम गर्नु छ, त्यतिखेर बत्ती जान्छ भने तपाईँलाई कस्तो हुन्छ। अब हानि नोक्सानी त लाखौँ करोडौँको हुन्छ हैन, त्यो त अनगण्य छ हैन। तर चाहिँ मैले एउटा सानो एक्जाम्पल दिएको साथीहरू, कस्तो फिल हुन्छ हेर्नुहोस् हैन। त्यही भएर साथीहरू बत्ती पानी कहिल्यै जाँदैन।
नम्बर 3 मा के रहेको छ भन्नुहुन्छ भने नम्बर 3 मा मलेसियाको हाइवे बाटो, मलेसियाको बाटो हेर्नुहोस्, जहाँसुकै गल्ली गल्लीमा ट्राफिक लाइटहरू छ। कहिले चाहिँ हर्न बजेकै सुनिन्न। कहिलेकाहीँ अब त्यो कहिलेकाहीँ बज्नु त त्यो एउटा सपना जस्तै कुरो भयो हेर्नुहोस्, हर्न बजेको सुनिन्न क्या। हाम्रो नेपालमा जस्तो विचित्र छैन क्या, त्यस्तो छ हेर्नुहोस् यहाँ, त्यस्तो सिस्टमले चलेको देश। हर्न भनेको कहिल्यै सुन्दिनँ। हाम्रो नेपालमा कस्तो छ, बा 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 टारा टु टी टारा टी टी, आ हर्न बजेर के उग्र हुन्छ, उग्र विचित्र हुन्छ, कम्पिटिसन हुन्छ गाडीको, तँभन्दा म के कम, त्यस्तो उछन्न पाछन हर्न बज्ने त्यस्तै। ट्राफिक लाइटको सिस्टम छैन। हाम्रो देश भनेको एउटा चाहिँ सिस्टमले नचलेको देश भयो के। सरकारले पनि लापरवाही गर्यो, एकदम लापरवाही भयो क्या हाम्रो देश। कहिले हर्नै बज्दैन। यहाँ ट्राफिक लाइट भनेको ठाउँ ठाउँमा छ। आफ्नो गाडीहरू सरर दाहिनेको दाहिने देब्रेको देब्रे सरर चल्छन्, हर्न भनेको कहिले बज्दैन। म यति वर्ष भयो हेर्नुहोस्, मैले हिलो भनेको देखेको छैन हेर्नुहोस् साथीहरू, धुलो भनेको देखेको छैन, धुलो कस्तो हुन्छ भन्ने देखेको छैन हेर्नुहोस्। यस्तो होस् र पो देश चाहिँ तब पो बल्ल जनतालाई चाहिँ। यहाँ बस, ओके बस,
Potong, kalau potong mau kasih, nanti mau taruh ubat.
यहाँ त्यहीँको बस। Itu tiga situ ada potong, tiga situ ada potong itu angkut.
Hah? Tapi apa? Tadi saya taruh ubat. Kalau memang potong apa? Sekarang ini taruh ubat. Kalau ini nanti kalau macam malam hujan lah, satu hari kuat dia sudah lalu ini.
Ya, ya.
Saya taruh dan potong sedikit. Macam potong lah, apa mah?
Ya bos ya.
Jadi suruh taruh ubat, kamu cakap dia mana kalau macam dia mau potong.
Ya. Ya bos ya.
Nanti saya taruh lagi potong makan lah. Bukan mati lah ini.
Ya bos.
Pakai lah.
Ya, ya, ya bos ya. Oke bos. त्यही भएर साथीहरू यहाँ यस्तो सिस्टमले चलेको छ कि देश हेर्नुहोस्, भन्ने कुरो साध्यै छैन हेर्नुहोस्, आङ पनि सरुङ्ग गरेर आउँछ हेर्नुहोस्। होइन सरकारमा अब गएकोले त गर्नेले त गरून् न, आफ्नो देशलाई गर्न के भएर होइन, आफ्नो देश हो नि, आफ्नो आफू जन्मेको जन्मभूमि हो, आफ्नो देशलाई सुन्दर बनाऊँ। आफ्नो देश भनेको त एउटा घर जस्तै हो। अनि यो दिमागको चाबी कहिले खोलिने हो हाम्रो सरकारको? अचम्म छ, गाह्रो छ। हामीले नै उल्टै कर दिएको छ, पैसा दिएको छ, कर तिरेको छ, हामीलाई नै उल्टै चाहिँ हामीलाई नै उल्टै हेप्ने के सिस्टम होइन। गल्ती गरे अनुसार त कसैले रेप गर्यो, कसैले चोर्यो, कसैले के गर्यो, त्यो गल्ती अनुसार चाहिँ तिनीहरूलाई सजाय दिनु भनेको अर्कै कुरो हो। जस्तालाई तस्तै ढिलालाई निस्तैको हुनु पर्यो क्या नियम। जस्तै तपाईँलाई रेपको फाँसी होस् होइन, त्यस्तै यस्तो नियम चाहिँ कडा होस्, आफ्नो देश सुन्दर बनाऊ होइन। किन हो भनेको के म अचम्म पर्छु। देश त राम्रो होस् न, हामी जन्मेको देश हो नि त।
जनतालाई सुविधा होस्, सरर सुविधा होस्, त्यो हो नि त। एकछिन है साथीहरू, तपाईँको बाटोमा झार पलाउनु दिँदैन नगरपालिकाले, हेर्नुहोस् बाटोमा झार पलाउनु दिँदैन, पुरै झारहरू सफा रहन्छ, पात झर्न दिँदैन नगरपालिकाले। हाम्रो देशमा कस्तो छ, झारा। अनि एउटा उखान राखिदिएको छ सरकारले, हामीलाई भेडा बनाएको, के भेडा बनाएको छ भने तपाईँको आफ्नो गाउँ आफै बनाऊ भनेर त्यसरी भेडा बनाएको छ। के को आफ्नो गाउँ आफै बनाऊ हो? सरर बाटोमा झारहरू पलाउनु दिँदैन। हाम्रो नेपालमा के छ, झारा। हामीले नै कर तिरेको छ, हामीलाई नै चेपेको छ, हामीलाई नै नेपेको छ। झारा गएन भने उल्टै फाइन तिराउँछ हाम्रो सरकारले। अहिले तपाईँको नालीमा चाहिँ कहिले फोहोर मैला हुन दिँदैन, सरर है, जहिले पनि सफा रहन्छ। नगरपालिकाले तलब दिएर खटाएको मान्छे हुन्छ नि त, उनीहरू चाहिँ मोनिटर गरिरहेको हुन्छ, कहीँ खाल्टाखुल्टी पर्नै दिँदैन, बाटोघाटोमा कहीँ खाल्टाखुल्टी पर्नै दिँदैन। नगरपालिकाले मान्छेहरू पठाइहाल्छ, सबै टाकटुकै गर्छ क्या, किनभने कर ल्याएको छ जनतासँग, डराउनु पर्यो नि। पैसा त्यत्तिकै त आउँदैन, पैसा भनेको बाघको मुखमा हुन्छ। त्यही भएर चाहिँ सबैले सोच्नु पर्यो क्या, हाम्रो सरकारले धेरै सोच्नु पर्यो क्या, पैसा भनेको त्यत्तिकै त आउँदैन नि त। यो त एउटा कमन सेन्स हो। नेपालमा झारा, झारा के को झारा हौ? म साथीहरू तपाईँहरूलाई क्लियरली भन्दैछु, यहाँको जनताले गर्ने भनेको यहाँको जनताले है, काममा जाऊ, ड्युटीमा जाऊ, पैसा कमाऊ, अफिसमा जाऊ, बिजनेस गर, कर चाहिँ तिर सरकारलाई, हामी गर्छौँ भन्ने एउटा मनसाय छ सरकारको। अनि जनताको काम क्लियर, अफिस जाऊ, ड्युटी जाऊ, पैसा कमाऊ, बिजनेसमा जाऊ, पैसा कमाऊ, कर चाहिँ तिर, त्यस्तो छ हेर्नुहोस्। ल साथीहरू, आजको यो तपाईँहरूलाई धन्यवाद, thank you so much. यो मेरो भिडियोलाई माया गरेर चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, अनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, होइन, सेयर पनि गरिदिनु होला, मनमा लागेका कुराहरू लेख्नु होला, अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला।
र साथीहरू, म अर्को ब्लगमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु है। र साथीहरू, तबसम्म आफ्नो ख्याल गर्नुहोस्, आफ्नो सुरक्षा राख्नुहोस् भन्न चाहन्छु। र अहिलेलाई म ओके बाई भन्न चाहन्छु। Okay, bye bye.